तुलसी सार्ने साइत कतिबेला छ, मठमा भएको पुरानो तुलसीको बोटलाई के गर्ने, तुलसी रोप्ने विधि के हो, मन्त्र के हो लगायत धेरैजनाले धेरै प्रश्न सोध्नु भएको छ। सबैको जिज्ञासा मेटाउने प्रयास गर्छु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम यसपालि 2083 साल श्रावण 9 गते शनिबार हरिशयनी एकादशी रहेको छ। नेपाल, भुटान, बेलायत लगायत देशहरूमा यसै दिन व्रत र तुलसी सार्ने कर्म गर्नुपर्छ भने अमेरिका, क्यानाडा लगायत पश्चिमी मुलुकहरूमा श्रावण 8 वा भनौँ जुलाई 24 शुक्रबारका दिनमा एकादशी मान्नुपर्ने हुन्छ। आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। यसपालि मलमास परेको कारण तिथिहरू एक महिना पछाडि धकेलिएका छन्। सूर्यमान अनुसार अहिले श्रावण महिना भए तापनि तिथि अनुसार आषाढ शुक्ल एकादशी हो, जसलाई हरिशयनी एकादशीको नामले पुकार गरिन्छ। र यसै एकादशीको दिन घर घरमा तुलसी रोप्ने प्रचलन परापूर्वकालदेखि चलिआएको छ। तुलसी रोप्नुको महत्त्व के छ त भन्ने सवालमा पद्म पुराणमा यसो भनिएको छ। आषाढे शयने विष्णोः रोपणं तुलसी दलम यही कृतं भक्तिभावेन तेषां मुक्ति करे स्थिता। अर्थात् आषाढ मासको एकादशी जुन दिन भगवान विष्णुको शयन उत्सवको समयमा जसले भक्तिपूर्वक तुलसीको रोपण र पूजन गर्छन् उनीहरूका निम्ति मुक्ति वा भनौँ मोक्ष आफ्नै हातमा हुन्छ भनेर तुलसी रोपणको यति ठूलो महिमागान पद्म पुराणमा उल्लेख गरिएको छ। तुलसीलाई सुख, समृद्धि र आस्थाको प्रतीक मानिन्छ। भगवान हरिलाई तुलसी अति प्रिय छ, त्यसैले तुलसीलाई हरिप्रियाको नामले पनि पुकारिन्छ। जुन घरमा तुलसीको बोट हुन्छ त्यहाँ लक्ष्मी माताको वास हुन्छ भन्ने विश्वास रहिआएको छ। तुलसीमा अद्भुत औषधीय गुणहरू हुने भएकोले आयुर्वेदमा पनि विशेष महत्त्व रहेको छ भने ज्योतिष शास्त्र र वास्तुशास्त्रमा समेत तुलसीको उच्च स्थान रहेको छ। तुलसी तीन प्रकारका हुन्छन्, कृष्ण तुलसी, श्वेत तुलसी र राम तुलसी। यीमध्ये कृष्ण तुलसी सबैभन्दा प्रिय मानिन्छ। दैनिक तुलसीको दर्शन गर्नाले पाप नाश हुने र पूजा गर्दा मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वर्षभरि पर्ने 24 एकादशी मध्ये हरिशयनी एकादशीलाई विशेष महत्त्वको रूपमा हेरिन्छ, किनभने यही एकादशीबाट भगवान श्री हरि विष्णु 4 महिनाको लागि शिवजीलाई सृष्टि सुम्पिएर आफू क्षीर सागरमा शयनको लागि जानुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। भगवान हरिको योग निन्द्रा सुरु हुने दिन भएकोले आषाढ शुक्ल एकादशीलाई हरिशयनी वा देवशयनी एकादशी पनि भनिन्छ भने कार्तिक शुक्ल एकादशीको दिन भगवान श्री हरि योग निन्द्राबाट बिउजिने दिनलाई हरिबोधिनी एकादशी भनिन्छ। यो बीचको समयमा चतुर्मासभरि विवाह, व्रतबन्ध, गृह प्रवेश लगायत कुनै पनि मंगल कार्यहरू गर्नु शुभ नहुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। अब हरिशयनी एकादशीको दिन तुलसी सार्ने विधि के हो त भन्ने सवालमा तुलसी सार्दा विधिपूर्वक सार्नु उत्तम हुन्छ। सर्वप्रथम स्नान गरेर चोखो वस्त्र लगाउनुपर्छ। त्यसपछि तुलसी सार्नको लागि बिरुवा उखेल्नु पहिले तुलसीको प्रार्थना गर्नुपर्छ। प्रसीद मम देवेशी कृपां कुरु सदा मम अभीष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। यो मन्त्रोच्चारण गर्दै उखेल्नु उत्तम हुन्छ। यसरी मन्त्रद्वारा प्रार्थना गरिसकेपछि पूर्व फर्केर बिरुवा उखेल्ने र उखेल्दा ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जप्दै उखेल्नु राम्रो हुन्छ। उखेलेको तुलसीको बिरुवालाई पूर्व फर्केर रोप्नु उत्तम हुन्छ र रोप्दा यो मन्त्रोच्चारण गर्दै रोप्नु अझै उत्तम हुन्छ। देव्यस्त्वं निर्मिता पूर्वमर्चितासि मुनीश्वरै नमो नमस्ते तुलसी पापम हर हरि प्रिये अतो मां सर्वदा भक्त्या पूजयन्तं सुवाप्तये अभीष्ट फल सिद्धिन्छ सदा देहि हरि प्रिय। यसरी मन्त्रोच्चारण गर्दै रोपिसकेपछि चन्दनद्वारा पूजा गर्दै पञ्चामृत, फलफुल, नैवेद्य अर्पणसँगै आरती पुष्पाञ्जली गरी प्रणाम गर्नुपर्छ। यसपछिका दिनहरूमा तुलसीको नित्य सेवा गर्नाले मनोकांक्षा पूरा हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। जुठो, सुतक वा रजस्वला भएको अवस्थामा तुलसीलाई छुनु हुँदैन। यदि यस्तो अवस्थामा के गर्ने त भन्ने सवालमा छर छिमेक वा अरू कोही व्रत बसेको मान्छेलाई घरमा बोलाएर रोप्न लगाउन सकिन्छ अनि पछि आफू चोखिएपछि नित्य पूजा गर्दा हुन्छ। अब तुलसीको मठ कहाँ राख्ने त भन्ने सवालमा आँगनको पूर्व उत्तर अर्थात् ईशान कोणमा राख्नु सबैभन्दा उत्तम हुन्छ। यो सम्भव नभए घरबाट निस्कँदा दाहिने पर्ने गरी राखेको राम्रो हुन्छ। यदि यो पनि सम्भव छैन भने गमलामै भए पनि घरको जहाँ राख्न मिल्ने स्थान छ त्यहीँ राख्दा हुन्छ। जसरी पनि तुलसीको बोट घरमा चाहिँ हुन पर्यो।
किनकि तुलसी बोट भएको घरमा नकारात्मक ऊर्जाले प्रवेश पाउँदैन भन्ने मान्यता रहेको छ। अब तुलसीलाई जल चढाउँदा भन्ने मन्त्र के हो त भन्दा महाप्रसाद जननी सर्व सौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नमस्तुते। यो मन्त्रोच्चारण गर्दै जल चढाउनु अति उत्तम हुन्छ। अब कति बजे तुलसी रोप्ने शुभ साइत छ त भन्ने सवालमा एकादशीको दिन पुरै दिन पवित्र हुने हुँदा साइत नै हेरिरहनु त पर्दैन। तथापि कसै कसैलाई विशेष शुभ समयको चाहना छ भने बिहान 7:07 देखि 8:46 सम्मको समय अति उत्तम छ। र यदि यो समय अनुकूल हुँदैन, यो समयमा गर्न सम्भव छैन भने दिउँसो 12:15 देखि 3:30 सम्मको समय पनि उत्तम हुन्छ। अब मठमा भएको पुरानो बोटलाई के गर्ने त भन्ने सवालमा यदि मठमा पोहोर सालकै पुरानो तुलसीको बोट छ भने उक्त बोटलाई मठबाट उखेल्नै पर्छ, निकाल्नै पर्छ। किनकि हरिशयनी एकादशीमा सारेको तुलसीको हरिबोधिनी एकादशीको दिनमा पुत्री स्वरूप मानेर भगवान दामोदरसँग विवाह गरिदिनु पर्ने हुन्छ। एउटैलाई दुई पटक विवाह गराउनु शास्त्रसम्मत हुँदैन। त्यसैले पुरानो बोटलाई उखेलेर घर आँगनकै कुनै एक चोखो स्थानमा सार्न सकिन्छ। पुरानो तुलसीको बोटलाई उखेल्नु अगाडि धूपबत्ती गरेर हात जोडी, हे तुलसी माता, हजुर आजसम्म हाम्रो घर आँगनमा रहेर हाम्रा घर परिवारको रक्षा गर्नुभयो, यसको लागि हामी कृतज्ञ छौँ। अब हजुरकै पुत्रीलाई यस स्थानमा विराजमान गराउनको लागि हजुरलाई यहाँबाट स्थानान्तरण गराउँदैछु। यदि जान अन्जानमा कुनै गल्ती हुन गएमा क्षमा गर्नुहोला भन्दै दुई हातले फेदमा समाई उखेलेर अर्को स्थानमा लगेर सारिदिनुपर्छ। घरको वरिपरि तुलसीको बोट छन् भने वृन्दावन धाउनु पर्दैन, त्यो घर नै वृन्दावन समान हुन्छ भनिएको छ। त्यसैले पुरानो बोटहरूलाई घर आँगनकै नजिकतिर सारिदिनु उत्तम हुन्छ। अब कुन कुन दिन तुलसीको पत्ता चुड्नु हुँदैन त भन्ने सवालमा निर्णय सिन्धु स्मृति सारमा यसो भनिएको छ। वैध्री तौच व्यति पते भौम भार्गव भानुसु पर्व द्वैच संक्रान्ति द्वादश्या सुतके द्वयोः संक्रान्तौ कृष्ण पक्षन्ते द्वादश्यम निशिसन्दयोः। बारमा आइतबार, मङ्गलबार र शुक्रबार तुलसी पत्र टिप्नु हुँदैन। तिथिमा एकादशी, द्वादशी, औँसी र पूर्णिमाको दिन हुँदैन भने योगमा वैधृति र व्यतिपात योगमा हुँदैन। त्यसै गरी सूर्यास्तको समयमा, सङ्क्रान्तिको दिन र जुठो सुतक परेको बेला तुलसी पत्र टिप्नु हुँदैन भनेर स्पष्ट रूपमा बताइएको छ। यी दिनहरूमा तुलसी पत्र टिप्नु भनेको श्री हरि विष्णुको शिर छेदन गर्नु समान अपराध हो भनिएको छ। हरिशयनी एकादशीको दिनदेखि नै चतुर्मास व्रतको पनि आरम्भ गरिन्छ र चतुर्मास व्रत लिने व्रतालुहरूले के के भोजन गर्नु हुँदैन त भन्ने सवालमा शास्त्रले यसो भनेको छ। श्रावणे वर्जयेत् छाकम दधि भाद्रपदे तथा दुग्ध मास्रो युजी त्याज्यम कार्तिके द्विजलम त्यजेत। अर्थात् साउनमा साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दुई दल भएका कुराहरू भोजन गर्नु हुँदैन। तुलसी रोपण सम्बन्धी सारांशमा जानकारी त पाउनु नै भयो। यदि कुनै जिज्ञासाहरू बाँकी छन् भने कमेन्टमा सोध्न सक्नुहुनेछ। थप बाँकी कुराहरू लिएर अर्को भागमा उपस्थित हुने नै छु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, धन्यवाद।